Hi guys, after long time फेरि एउटा भ्लग बनाउँदैछु। यो स्थान चाहिँ कतारको दोहा स्थित यो होलिडे होटल हो। होलिडे भिला होटल। अनि यो होटलमा चाहिँ हामी काठमाडौँ नेपालबाट युएस जाने क्रममा हाम्रो ट्रान्जिट लामो भएकोले गर्दा कतार एयरवेले हामीलाई दिएको होटल हो। हामी अघि 2 बजी यहाँ आएको। अब प्रोसेस चाहिँ अलिकति भिसा सिसा गरेर भिसाहरू हाल्नुको लागि त्यहाँ एयरपोर्टमा अलिकति टाइम लाग्दैछ, 1 घन्टा जस्तो। अनि त्यो भिसा हानेर होटलको गाडीले नै हामीलाई यहाँ ल्याए पुऱ्यायो। अनि आएको बित्तिकै यहाँ सबै कर्मचारीहरू धेरै जस्तो नेपालीहरू रहेछ, राम्रो लाग्यो। आएको बित्तिकै ल लन्च लिइहाल्नुहोस्, भरे टाइम हुँदैन भनेर उनीहरूले भनेर लन्च पनि खाइहाल्यो। अनि लन्च खाएर माथि रुममा गएर रेस्ट गरेँ। अनि रेस्ट गरेर अहिले बेलुका चाहिँ हामी यसो शीतल छ भने बाहिर निस्क्यौँ भनेर निस्केको, तर गर्मीले नसक्ने रहेछ यहाँ कतारको गर्मी आमामा। अनि फेरि यसो बाहिर आएर बाहिरबाट यसो भिडियो अलिअलि खिचेर फेरि होटलभित्रै पसेँ। अब लबीमा बस्ने एकछिन पानी सानी पिउने। होटल त एकदम राम्रो रहेछ। यो होलिडे भिला भन्ने होटल 4 स्टार रहेछ यहाँको। अनि जे होस् राम्रो लाग्यो, भित्र ठुलो होटल रहेछ। हामी चाहिँ माथि 2 तलामा हो हाम्रो रुम चाहिँ। हाम्रो यहाँ ट्रान्जिट 20 घन्टा, 20.5 घन्टा भनौँ न, 20.5 घन्टा ट्रान्जिट थियो। त्यसैले यो पायो। भोलि पर्सि फर्किने बेला पनि हाम्रो 8 घन्टा ट्रान्जिट छ, त्यति बेला पनि होटल दिएको छ कतार एयरवेले। राम्रो सुविधा रहेछ जे होस् अहिले त कतार एयरवेमा। अनि अब होटलमा एकछिन यहाँ आराम गरेर रेस्ट गरेर अब बरु डिनर खाएर फेरि गएर सुत्नु पऱ्यो। भोलि बिहान हाम्रो फ्लाइट 8:30 छ। यहाँ होटलबाट चाहिँ 5 बजी निस्किनुपर्छ, होटलको गाडीले लान्छ लानु चाहिँ, त्यसले गर्दा अलिक छिटै उठ्नुपर्छ। अनि अब एकछिन बसेर डिनर खाने हो बुढाबुढी दुईजना। यो चाहिँ डिनर सेट, अघि लन्च सेट पनि यसरी थियो। लन्चको टाइममा त हामी थाकेर पनि आएका थियो, केही भ्लग बनाएन। अब यो चाहिँ डिनरको हो। आइटमहरू झन् झन् एउटै थियो, खालि त्यही मासुहरू चाहिँ अलिकति अलग्गै थियो, अरू सबै एउटै थियो। सलादहरू, यो सलाद आइटम भयो। अनि यतापट्टि सलाद लाइनमा छ। अनि त्यहाँदेखिको यतापट्टि उतापट्टि चाहिँ फ्रुटहरू छ। फ्रुट्स भएपछि उतापट्टि डिजर्टको लागि स्विट्सहरू छ, स्विट्सहरू राखिएको छ। अनि अब डिनर खाने हो, रेस्ट गर्ने हो। राम्रो छ। यहाँ चाहिँ यो पुदिना स्विट रहेछ, चक्लेट। अब यता यसरी यतै बर्गरहरू स्यान्डविचहरू खाने भए त यहाँ अर्डर गर्नुपर्ने छ यतापट्टि। अनि यो त राइसहरू हो, यो स्टिम राइस। उतापट्टि पर कुनामा चाहिँ सुप थियो, कर्न सुप। अनि यता हो यो चाहिँ स्टिम राइस हो।
बिरयानी खाने यहाँ छ।
यतापट्टि यो चाहिँ बिरयानी, बिरयानी भन्यो खासै त राम्रो देखिन बिरयानी चाहिँ, स्टिम राइस चाहिँ ठिक थियो। मेरो मिसेसले हालिरहेछ स्टिम राइस। अनि यो चाहिँ chicken,
Chicken butter masala,
त्यही चिकन हो। Chicken butter. अनि यस खानाहरू मिठो छ। अघि लन्चमा पनि राम्रै थियो। लन्चमा चाहिँ हामीले बिफ खाएँ। यो चाहिँ ल्याम्प होला, ल्याम्प हो। यो चाहिँ फिस फ्राई, फिस फ्राई, उतापट्टि सस फिस फ्राईको लागि,
त्यो चाहिँ यसको चटनी हो, माछा,
फिस फ्राई खानेहरूलाई फिस फ्राई छ।
यो
अनि यो चाहिँ
पोटेटो
भेजिटेबल सुप बनाएको रहेछ, यो आलुहरू हालेर
आलु
भेज खानेहरूको लागि। ग्रेभी सुप होइन, सरी ग्रेभी।
भएको छैन। अनि यो मिक्स्ड भेजिटेबल सस,
अनि यतापट्टि चाहिँ यता भेजिटेबल, अनि यहाँ चाहिँ दाल यस्तो राम्रो बनाएको छ, दाल तड्का हानेर
यो दाल हो,
दामी दाल।
दाल
त अघि दिउँसो पनि यही दाल थियो, अहिले पनि यही दाल छ।
दाल यहाँको
अनि मिठो बनाउँदैछ दाल जे होस्।
यता त सलादहरू बनाउँछ,
अनि यहाँ चाहिँ हो यो अघि मैले बर्गर र स्यान्डविच भने यता खानु पऱ्यो भने यहाँ भन्नुपर्ने छ, अर्डर गर्नुपर्ने छ, दिँदो रहेछ।
चिकन यो चाहिँ अर्डर गर्ने मैले भए पनि
अनि अब मेरो बुढीले यो सलादहरू हाल्दैछ।
भोलि
ओलिभ पनि हाल्दैछ, लेमन लियो।
यहाँबाट अलग
अनि अब हाम्रो टेबल पर आएछ। हामीले अघि बिहान पनि हामी दिउँसो पनि हामी त्यहीँ खाएको थियौँ, अहिले बेलुका पनि राति पनि त्यहीँ हो। जग्गा राम्रो छ, चिटिक्क परेको सानो चिटिक्कै छ, धेरै ठुलो पनि छैन, हल पनि छैन। प्रायः जस्तो यहाँ एयरलाइन्सकोहरू आउँदैछ लिएको, यहाँको लोकलहरू पनि आउँदैछ। अनि अब यो चाहिँ हाम्रो रुम, अब हामी माथि रुममा पुग्यो खानासाना खाएर। यो टोइलेट बाथरुम यहाँको रुमको। अनि रुमदेखि चाहिँ रुम पनि राम्रो छ, यहाँ चाहिँ दुईजनाको लागि ठिक्कै हुने रुम छ। अनि यहाँ सबै लतलिङ्गै छ सामानहरू यसरी रहेछ। यो हाम्रो रुम, टिभी रहेछ यहाँ एउटा, यस्तै हो। अब भोलि बिहानसम्मलाई यहाँ रेस्ट गर्ने हो। यी कफी सफी बनाएर खानुलाई पनि राखिदिएको छ यहाँ। केटल छ, पानी छ, कफी, दुध, चिनी सबै रहेछ। यहाँ हाम्रो बेड, मेरो मिसेस बेडमा बसेर मोबाइल हेरिरहेछ। अनि यस्तै हो। यहाँ टिभीमा पनि welcome Sherpa Kandi भनेर लेखेको छ। टिभी खोलेको त यस्तो पो रहेछ। ओके, आजलाई यति, आज रेस्ट गर्नु पऱ्यो। अब भोलि बिहान फेरि म भ्लग बनाउने छु। आजलाई बिदा, गुड नाइट।